बिहोस भयो। ल ल ल
ओए मकै भाँचिन्छ।
म त डराएँ।
हेलो एन्ड नमस्ते सम्पूर्णमा बबिन गाहा युट्युब च्यानलको भ्लगमा फेरि पनि सम्पूर्ण साथीहरूमा एकमुष्ट स्वागत छ है।
खाना खाना म एक गिलास भाटा बनाउँदैछ।
भाउजू र दाई यो के अरे लिची टिप्नको लागि यो एउटा भाटा गुलेलीको घ्याप्पे बनाउँदै यति लामो छ।
अलि
ल ल यसरी यसरी यस्तो यस्तो बनाएर यस्तो गर्ने है। अब चाहिँ हामी यति बेला लिची कार्यक्रममा जाँदैछौँ उता दलदलतिर
बमेट आउँछ
बोतल के अरे
लिची लिएर जान लाग्यो है। दिदी बहिनी चाहिँ यता बाल्टिन लिएर बाल्टिनमा लिची टिप्नको लागि अनमोललाई लिची लानको लागि यहाँ भाउजू चाहिँ बाल्टिन लिएर आउनु भएको छ।
तयार हुँदैछ।
ल है, ल दाइ चाहिँ उता भाटा लिएर हिँडिसकेको छ। ल आउनु। ल गाइस, हामी चाहिँ लिची लिन हिँड्यौँ है।
फल्न आयो यहाँ भन्नु
अनमोलले कति पो खाला त लिची, सबै देखाउने छ है। अनमोलले लिची पाउँदाखेरि कतिको एक्साइटेड होला त। अनमोललाई साह्रै मनपर्छ। अनमोलले लिचीको गु हगेको थियो पोहोर साल, यसपालि पनि लिचीकै गु हगाउने योजना छ। टोइलेटमा गएको लिची बसाएर हैरान। ल है गाइस, धेरै लिची खायो भने त्यस्तो हुन्छ है।
ओ रातो रातो भएछ
यहाँ टिप्न लागिसकेको छ। ल दाइले चाहिँ यहाँ लिची टिप्न लागिसकेको अवस्था छ।
लिचीको भलक लिएर आयो भनेको फेरि।
ल है, केही पनि हुन्न। ल है, हाम्रो लिची यस्तो छ, रातभरि पानी परेर झन् रातो रातो भएछ है। ल गाइस, यहाँ चाहिँ दाइले
ओ यहाँ झरेको के हो र?
झरेको
होला अलिअलि हावा पनि आएको थियो फेरि।
सबै नेगेटिभ थिङ्किङ पनि राख्नु भएन नि।
ल ल है, रातो रातो छ।
के खस्यो
ओ लिची खस्यो।
हेर्न
ल है गाइस, ए लिची के ए
यता देखाउँ न कान्छी।
ल है गाइस, टिप्नलाई भन्दा खानालाई हतार भइरहेको छ यहाँ मलाई। एकदम बिहोसै बनाउने लिची छ है।
असम खासै उयोहरू बनाएको छैन।
पोहोर कत्रो ठुल्ठुलो थियो यो पर।
हो र?
अब अलिकति टिपाम के अरे
के भयो अलिकति टिप्नु थोरै
आउनु आउनु, यता यता खसेछ। ओहो दाइ, यिनीहरू त बेला भएको छैन यार। यिनीहरू त उयो बरु तल तल हेर त कति ठुल्ठुलो छ है। हेर त, यो चोर छन्, यो चोर छन्। अँ हो यो हेर त, यिनीहरू मिठो छ के, हेर त।
यो त काँचो छ त फेरि।
त्यही त, काँचो भयो भने मिठो छ। अँ अँ काँचो भयो भने मिठो छ त।
गुलियो हो,
हेर त उयो ठुल्ठुलो हेर त, माथिको सानसानो छ।
यतातिर पनि गुलियो कि यिनीहरू पनि।
ल है गाइस, यहाँ चाहिँ
गुलियो है।
गुलियो छ त। अनि दाइको र मेरो जिब्रो एउटै छ के। ल है गाइस, यहाँ चाहिँ
झन् रातो ए नरातो अमिलो ए रातो अमिलो।
अनि उयो मिठो छ, उयो ऊ हो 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 हो
ल
उयो मिठो छ यार।
उयो यता अलिक ताना त उयो हो।
हो त्यो ल छोट।
ल म तानिदिन्छु। आफू हाइट मेरो जति पनि छैन।
गजब बेइज्जती है।
ल गाइस, रसले भरिएको मान्छे र रसले भरिएको लिची मैले चिन्छु है।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ए कति हो यस्तो मिठो हुन्छ क्या, नखाँदै मैले चिन्छु है हरेक चिज। ल गाइस, ए झोप्पा, ठुलो झोप्पा आयो है। इस यस्तो आउँछ।
जाने पनि कमायो होला नगर्ने।
त्यो कोरिया जानेलाई चाहिँ देखाइसक्नु।
मिठो हुन्छ। यार के गर्ने त लानु।
यो पनि हानौँ होइन?
लगाइज
हो त म ओ त्यहाँ पनि
पा भाउजूसँग त कति ठुलो है।
यता साइड पनि छ,
यो ल
अँ खानु खानु।
काँचो रहेछ यो।
ल
ए भन्छ है
वाउ,
मिठो के यतातिर भयो
त्यो उता फेरि रातो देखिएमा त झन्
त किक्रिक्कै छ यताको।
नमिठो घामले होला जस्तो लाग्यो मलाई त।
बरु यो त खाने बेला भइसक्यो रहेछ। अरू
यो पनि
सुन्छे हेर्छन् तिनीहरूले पनि।
होइन गाड्छु।
मलाई लिची नदिनु भन्दैछु भेनाले फेरि।
लगाइज हामी चाहिँ लिची टिप्दैछौँ। आज दोस्रो दिन पनि लिचीकै गु हग्ने योजना छ।
त्यस्तो बोल्नुहुन्न के
लगाइज म त बोल्छु,
दिशा गर्ने नराम्रो शब्द हो के मलाई मन
दिशा झन् लास्टै घिन लाग्छ। लगाइज लिची हेरौँ त, एक बाल्टिन यो झ्याङसहित त हुन लाग्यो त। लगाइज दाइले झारिसकेको छ।
यस्तै यस्तै थियो कि पहिला पहिला।
हामी पपयातिरको मान्छे हो क्या। ल है
कति आएर यो
यो पनि त रातो छैन होइन र?
लास्ट कडा छ है।
ल खाने हो।
हो यो ल
एक झोप्पा धेरै झोप्पा भए
खै गाइज ल है, यस्तो कतिको मिठो हुन्छ रातो चाहिँ। यस्तो हेर्दाखेरि खतरा छ यार, त्यही भएर मान्छेले हेर्दाखेरि मात्रै होइन के, भित्री कुरा राम्रो हुनु पऱ्यो।
यो के गर्ने? यो अलिक काँचो हो कि?
काँचो छ उतिर छ उतिर।
झन् मिठो छैन,
हो त नि,
मे फालिदिनु भयो।
एकदम किराले खाएको जस्तो के गनाएको के फ्लेभरै नआएको यार।
रेड झन् राम्रो खाने।
होइन त्यो त मिठो छ होला, त्यो पोटिलो छ त्यो त।
होइन पोटीले भन्नु भने के भएर मागेन
खै खै
म यति खान्छु र दिन्छु।
गेडै ठुलो छ क्या। ए रहेनछ होइन
ठिक छ कि छैन?
गुली खाएको त।
कुन अहिले एकदम रातो ऊ भनेको?
त्यति अमिलो दाइ। ल गाइज अब बिहोस बनाउने लिची खाँदैछु।
मिठो हा ओ बिहोस भयो। ल ल ल
ओए मकै भाँचिन्छ।
म त डराएँ।
ओ यहाँ
खान्न भन्छु, देखेपछि खान मन लाग्छ।
हानिदिउँ।
खान्न
ओ यहाँ बडै लिची छ के गर्नु? यहाँ हेर्नु के गर मलाई? ए मनले रुचाएपछि खाने। ए के हो यो काँचो हो कि हो?
देखा आपने लापरवाही का नतीजा है।
यहाँ चाहिँ कुखुराहरू पनि छ है। मैले यहाँ कुखुरा पनि टन्नै हालेको छु है।
म देखाइसकेँ।
ए ल है कुखुराको गु डह्रो गना छ है। पहिलाको साह्रो याद आयो यार, यस्तो सानोमा यार कति खेलाएर बस्थ्यौँ कि लिची तुरेर पनि के।
टोक्ने अझै
अँ लिची तुरेर पनि लास्ट खेलाएर बस्ने यार। अझ यसभित्र पनि के छ भने कड्याम फोरेर उ गर्ने। म टिप्दैछु है।
होला कि
म त खतरा हो नि।
खाना खाना
ए म त खतरा हो कि, म त ठ्याक्कै हो। ए ए ए
नजानेर
ए म त खतरा खानको मान्छे हो। ल गाइस लिची टिपेर सक्यो है। एक बाल्टिन लिची, ल एक बाल्टिन लिची भयो है।
नभएको जति फालिदिउँ है।
गाइस लिची,
लिची खतरा छ
ल लिची यति धेरै भयो है। हामीले
है बेच्ने कति रुपियाँ किलो हो?
200 रुपियाँ किलो, 200 हो।
होइन 100।
म अलिक महँगी छु, हाम्रो अलिक गुलियो छ नि त।
ए भनेपछि भाडा साडा गर्दा यहाँ 100 बोरा भाडा।
गाइस यहाँ चाहिँ यहाँ दिदीबहिनीले खाना पस्काउन लागिरहेको अवस्था छ।
ल है यसरी ल दुध केरा भात म खान्छु है, नाकमा लगाउँदै सडप सडप पार्दै।
अब दुध यहाँ है ल करेको
अन्त कसले पो छिटो हाल्ला नि त। यता बाबाले कन्ट्रोल रुममा सिसी क्यामेरा हेर्दै हुनुहुन्छ, बाबाले उता पसल हेर्दै हुनुहुन्छ। यता के हुँदैछ त्यहाँ? बाबाले चाहिँ यहाँ पसल हेर्दै हुनुहुन्छ है, के हुँदैछ त्यहाँको गतिविधिहरू। दाइले सटर तान्नुभयो है, खाना आयो बाबालाई। बाबा कतिको मनपर्छ यो तरकारी, यो जलुका?
मलाई खुब मनपर्छ।
म गएको खोज्न भन्नु न।
ल है, म र नानी गएको है यो जलुका खोज्न, हिलोमा गडेर खोजेको।
आज खाँदैछु भने
ल है, बाबाले चाहिँ आज स्वाद लिँदै हुनुहुन्छ है। जलुका राम्रो पनि हुन्छ स्वास्थ्यको लागि, यो अर्ग्यानिक खाना हो।
बोडीको तरकारी।
बोडी यहाँ ससुरालीको बोडीको तरकारी त्यहाँ आयो।
दाइ त
ल है, बाबा चाहिँ मम्मी उता हुनुहुन्छ नि त, मम्मीलाई त हेर्नु देख्नु भएको छ होला नि होइन? ल है, मम्मीले ए बाबाले यहाँ स्वाद लिँदै हुनुहुन्छ है।
खुर्सानी खानु है,
अर्ग्यानिक तरकारी आज हामी खाँदैछौँ यी।
खुर्सानी
ल है, खुर्सानी पनि खानु केही हुन्न, हजम गर्छ को। ल है, दही।
धेरै होला जस्तो।
खुर्सानी खै
बाबाको मुस्कान पनि आउँदैछ है।
खै त उता दाइलाई कान्छा तरकारी
ल है, ल सबैले सबैले लिगम, सबैले सबैले लिगम।
अहिले बाँधै गर्नु न।
दाइलाई दाजुभाइलाई
जेठानी देउरानी भन्नु कि दिदी बहिनी भनौँ, कमेन्ट गर्नु होला है। दिदी बहिनी भन्दाखेरि ठिक हो, दिदी बहिनी पनि त हो नि होइन र भाउजू?
दिदी पनि
ए टाउकोले छोला
ल
दाजुभाइले एकै ठाउँमा राखिदिनु तरकारी।
ल, दाइलाई र मलाई एकै ठाउँमा है, ठुलो कटोरामा,
किन
ठुलो ठुलो छ त कटौरा।
निकै डरलाग्दो कटोरामा बाबाले चाहिँ खाँदै हुनुहुन्छ। बाबा र मम्मी चाहिँ एकदम
ए पैसाको देखाउँछ यस्तै यस्तै।
नर्मल चिजहरू मनपर्छ, त्यसलाई उ गरौँ न, क्लियर गरौँ न।
के भनेको त्यो
ल दाइलाई बाबालाई चाहिँ एकदम सिम्पल सिम्पल चिजहरू मनपर्छ, लाउनेदेखि लिएर सबै चिज,
अनि
किनकि पहिलादेखि नै सिम्पलबाटै आउनुभएको हिसाबले गर्दाखेरि यस्तै मनपर्छ है बाबालाई चाहिँ। दिदी बहिनी यहाँ ल दाइ पनि आइसकेको छ।
ए सामान
ल दाइ यो कटोरामा दुईजनाले है।
ए दुइटै ठाउँमा कस्तो खोले हो त नि फेरि, केही त भने छैन।
उता
ल यो पानी धेरै भयो, बरु यसलाई हटाएर त्यहाँ थाल राखेर खान मिल्छ दुईजना।
म त अहिले घरै छु किन।
बाबालाई पानी उ गरौँ त गिलासमा।
उता
ए
आलु।
अँ
दाइले पनि खाइसकेको छ। दाइले चाहिँ रहर लाग्ने आएर खान्छ है। होइन जेठानी देउरानी के हुँदैछ, हाँस्दै हाल्दै। ल गाइज, मलाई दुधले केही त गर्दैन घाँटी दुख्नेमा।
दहीले होला नि, दही त्यस्तो
काट्नु छ।
ल दही चाहिँ यस्तो छ है, यो यहीँ बनाएको दही हो।
लाउनु दिदी बस्न
ल गाइज म हात धुन्छु। ल
त्यो
ल सुरु गरौँ भाउजू, ल्याउनु। ल भाउजू बसिहाल्नु।
दही सोप्राक पारौँ।
अँ ओहो साउन्डै आयो है। ल ल खाम खाम।
खुर्सानी
पिरो खानु
के
त्यही हो हातमा
खोर्सानी हजुर, खोर्सानी।
पर्दैन पर्दैन।
दिनमा चारचोटि ढोक्छु कि मैले, कुचा कुचा गरेर त्यहाँ बस्दा खाना खाँदा सँगै
के
दही मिठो
चल्नु
मेरो खाना चाहिँ यहाँ चाहिँ।
अमिलो अमिलो
ल म पनि सुरु गरेँ।
मिले
यो के अरे
लगायत हाम्रो फ्यामिली चाहिँ यही हो है। उता भतिज भइहाल्यो,
मम्मी हुनुहुन्छ,
अनि मम्मी हुनुहुन्छ, मम्मीलाई पनि देख्नु भएको छ। अनि त्यसपछि अहिले उता दुईजना, अनि हामी यतिजना, यति हो हाम्रो फ्यामिली।
हामी यति
हाम्रो फ्यामिली यति हो है, 7जना अहिले टोटल 7जना है हाम्रो फ्यामिली।
7जना।
पहिला 4जना थियौँ क्या होइन, बाबा आधी किलो मासु ल्याउँदै खाँदै आधी किलोले मजाले पुग्ने यार।
तिनजना बढी आइहाल्छ, चारजना हुन्छ बढ्ने।
2 वर्षपछि वार वार चाहिँ हुन्छ होला। बडी प्याकिङ
ल है, उता घर लानको लागि बोडी प्याकिङ हुँदैछ। बोडी लिची,
निउरो यहाँ नराख्ने हो।
ए न्युरो पनि लाने।
अनि यो फर्सीको डल्ला नि राख्नु न,
बोडी लिची सबै फर्सीको डल्ला
डल्ला पनि उतै लाने।
लैजा।
प्याज चिया सबै लाने है। ल है गाइस, जलुका
3 मुठा यहाँ पकायो, 2 मुठा उता लैजानु।
हामीले करोडकै माल लाँदैछौँ है टोटल। हाम्रो दाइको दाँत पनि एकदम मासु खाँदाखेरि नअड्किने खालको छ है। ल है, मासु खाँदाखेरि दाँत कोट्याउनै पर्दैन है यस्तो दाँतले।
अनि कति मजाको जान्छ यी
ओहो ल है,
मासु अड्किन्छ।
अँ मिल्दैन यस्तो।
ल गाइस, अब हामी एकछिनमा जाँदैछौँ है।
जाँदा पनि आउँदा पनि हामी यस्तै हो जहिले।
अघि हाम्रो घर धेरै सामान
ल गाइस, देउरानी जेठानीको गफ चलिरह, देउरानी जेठानीको।
मलाई पनि देखाएर पनि क्या, मलाई सिधै लाज लागेको, त्यसो भएर बसिदियो कि मलाई सुन्दा।
ल गाइस, मेरो खुट्टा चाहिँ यस्तो नराम्रो छ।
यो अपरेसन गर्नुपर्छ।
ल है, दाइको खुट्टा चाहिँ अलिक अलिक मजाको छ। मेरो खुट्टा के भएको हो?
यो न
यो उडुस्सो उठेको कि जुत्ता पनि नमिल्ने, यही चाहिँ काटेर फालिदिनु पर्छ क्या अपरेसन गरेर, यही चाहिँ काटेर फालिदिनु पर्छ क्या हो, आखिर के भएको हो?
अनि यो नङ पनि, यो नङ पनि सर्छ।
ल गाइस, अब चाहिँ हामी गाउँको घरबाट चाहिँ उता दलदले घर जान लागेको है। ल गाइस, यहाँ त्यहाँ चाहिँ एक बोरा लिची सिची के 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 खानेकुराहरू अनेक छ है, अर्ग्यानिक खानेकुराहरू ससुराली यहाँ घरबाट झोला प्याकिङ भइसक्यो।
ससुरालीको
ल गाइस, अब चाहिँ यता बाबासँग बिदा मागेर जाने हो है, दाई भाउजू। ल बाइकमा बाबाले मोबिल हाल्दै हुनुहुन्छ है।
अनि फेरि आऊ भोलि हामी आउँछौँ भन्नु।
ल।
ल यता दिदी बहिनीको कुरा हुँदैछ है। ल दाइ, ल
ल राम्रोसित है।
ल
ल बाबा है,
ल भाउजू,
ल राम्रोसित जानु।
भाउजूले यहाँ ल मिल्छ।
त्यसो
तेर्सो तेर्सो गर, तेर्सो
यो यस्तो
त्यो फुस्किन्छ कि भनेको के अरे?
तेर्सो फुस्किन्न
फुस्किन्न, यो कतिको राम्रो बानी
यत्तिको सजिलो हुन्छ कि झन्।
कतिको राम्रो पानी र।
बानेछ, राम्रो राम्रै बाने, यसरी ल्याएर तँलाई ल्याउनु नै भने त यता उता हुन्छ क्या, बल्ल मिल्यो।
बा बा पनि यसो बोरा जस्तै साइज हुन लाग्नु भएको है। ल है, ल ल है,
ल ल ल
ल
ल
ल ल ल हस् हस् दाइ।
ल नानी राम्रोसित जाऊ है।
ल गाइस, हामी चाहिँ लाग्यौँ है, लाग्यौँ। ल ल गाइस, घर आइयो है फाइनल्ली। अनमोल हेलो, नमस्कार बाबु। फाइनल्ली घरमा आइसकेको छु। बाबुले चाहिँ यहाँ खाजा खाँदै कस्तो लागिरह त अङ्कल आएको हो? ल अनमोल दौडिसकेको छ यहाँ। ल ढोक गरेँ है। ल अनमोलले यहाँ खोतलिसकेको छ यहाँ। ओहो अब के पो होला त हो। ल है, अनमोलले
के हो गाह्रो त भयो कताबाट पहिला राख्न जाने के
यहाँ लिची खोतल्दै उहु अब कतिवटा पो खाला त यसले।
एकछिन है बाबु, एकछिन है।
ल यसलाई एक झप्पै दिनु न पहिला। हो ल ल त्यहाँ एउटा गुन्द्री तचाएर खा। अनमोल कैसे लग रहा है?
खाया नहीं।
कस्तो लाग्छ है अनमोललाई? है अनमोललाई कस्तो लागिरह त, लिची खाँदैछ एकदम मुख रसाइसकेछ हो। ल अनमोलले लिची पाइसकेको छ।
ल है अनु, कस्तो छ? मिठो छ? आज दह्रो लिची खाने हो?
अनमोल पैसा
लिचीकै गुवा?
यो मम्मीले दिएको, यो हजुरबाले,
ए ल आमालाई राख्नु दे है।
यो 150 हजुरबाले, 100 रुपियाँ मम्मी ड्याडीले।
मम्मी ड्याडीले 100 रुपियाँ, हजुरबाले 150 है।
150।
ल अब त्यो आमालाई राख्नु देऊ है। ल अनमोलले खाँदैछ आज भनेपछि लिची दह्रो खाने हो। टोइलेट त बनाउँदैन नि लिची। लिचीको के गर्ने हो अब? लिचीको गुवा हुने हो। ल गाइज अनमोलले चाहिँ खाँदैछ है, खाँदैछ। ल है मुख पनि फेरि गेडै पनि अड्कलास् नि भित्र, गेडा अड्कलास् है भित्र। कैसा लग रहा है, कस्तो छ?
टेस्टी।
टेस्टी। ल गाइज यहाँ चाहिँ अनमोल लिची एकदम मजा लिइरहेको छ है अनमोल लिचीको। यता भन्।
मिठो छ।
ओहो ल है नि। उह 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 तर खाने आज धेरै लिचीको गुवा होला, ख्याल गर। ल गाइज यहाँ चाहिँ मम्मीले यो गाउँबाट ल्याएको पोको पुन्तुरो सबै चाहिँ फ्रिजमा मिलाएर राख्दै हुनुहुन्छ। फ्रिजमा अट्दैन के अरे मम्मी आज है?
यो
टमाटर, यो लोकल टमाटर है मम्मी घरको, त्यो प्याज लोकल प्याज। कस्तो लागिरह?
राम्रो।
को खाइ को खाइ को खाइ कस्तो ताल आइसक्यो। ऊ ऊ ऊ ऊ ऊ बाप हो वाह।
माछा फुटाले, माछा फुटाले।
अलिकता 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 ल ठोकिदियो मादलुमा एउटा,
आमाले आमाले।
ठोकिदियो मादलु, ठोकिदियो मादलु। वाह वाह वाह। गाइस नानीले चाहिँ
चलाउन ला
बाइक सिक्ने भनेर
यो बाँध्न जान्नु पऱ्यो नि, त्यो हाँसेको त्यो बाबु, यो बाँध्न जान्न पऱ्यो नि,
ल है। आखिर नानीले के गर्दैछिन् त?
चलाउन ला हो।
भेट्छिस् त?
अँ तर उचाल्न सक्दिनँ।
हो
यो लाएर अरूले देख्छन् भने यो लाउने हो।
भेट्छिस्।
यो के को लागि हो?
यो हावासावा छेक्नको लागि।
म त मर्छु भयो।
ल गाइस नानुलाई चाहिँ यहाँ बुढीलाई के बुढीलाई नानु भन्दाखेरि अस्ति कमेन्टमा के के भन्नुभयो है, अहिले चाहिँ बुढी भन्दैछु है।
बाइक चलाउन इच्छा छ है।
ल है कतिको सौला त यी नानुलाई।
कहाँ गएर हामी दलदले दलदले पुगेर
अँ जल जल पुग्छस् तर सुहाउँदो रहेछ है मम्मी है।
बसाले छ
के
ल यति मात्र टेकाउन सक्छस्, यति मात्र टेकाउन सक्छस्
म हेर्न
डर लाग्छ
यसले हातले सक्दिनँ।
होइन कि यसरी?
तरकारी भ्याएर मिल्छ।
होइन केही पनि भएन।
सक्दिनस् सक्दिनस्, तेरो क्षमता छैन, आँट छैन।
त्यो सर्दीको त सक्छु।
मम्मी जान्छु भन्छ।
ल हेल कसको छोला हो, कसको छोला हो?
उता हेर, बाई भन् न ल, मम्मीसँग लैदिन्छु। बाई भन् पहिला, यस्तो गर हो, यसो गर हो, गर, म लैजान्छु मम्मीसँग।
टाटा। कसको छोला हो, कसको छोला हो?
गर न, गर न, मुटु यसो न गर,
ल यो चाहिँ हाम्रो यतापट्टि दिदीको छोरा है, हाम्रो छिमेकी दिदीको छोरा अनमोल। त त्यहाँ पढ्न गएको? हँ त त्यहाँ पढ्न गएको? ल बाबु गयो है। बाबु यता टाटा गरिदेऊ, टाटा टाटा गरिदेऊ। ए बाबु टाटा। ल ल ल ल ल हो र।
सक्छु।
यो सजिलो गरौँ
हो र।
स्कुटी
लगाइज आजको भ्लग चाहिँ यति नै। अहिले चाहिँ हेलमेट मात्रै लगाई, अर्कोचोटि चाहिँ सबै बाइकै सिकाउँछु।
स्कुटी किनिदिने हजुरले?
बाइक सिकाएको भर्ल्याङ भुर्लुङ खाएको पनि देखाउँछु है।
चलाएको
दुईवटा साइकल किनेको मैले।
ल साथीहरू, अर्को भ्लगमा फेरि पनि आउनेछौँ भन्दै अहिलेलाई भने
हो, त्यो चलाएपछि त साइकल जान्ने मान्छे।
Love you all.
छुट्टिन चाहे। लभ you all. स्वस्थ व्यस्त मस्त रहनु होला। कस्तो भ्लग ल्याउने होला त्यो पनि भन्नु होला है साथीहरू। Okay, thank you so much.